आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी संस्कार र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ पटोटीमा रहनुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूको उपस्थितिमा आज हामी यस पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष श्री हरिप्रसाद घिमिरेजी हुनुहुन्छ। उहाँको यस प्राङ्गणमा, उहाँको घर आँगनमा देउसी भैलो खेल्ने गरी पटोटीका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू जम्मा भएर आएका छौँ। र यो देउसी भैलो कार्यक्रम हजुरहरूले कहाँ कहाँदेखि हेर्नुभएको छ? हाम्रो खास गरी विशेष गरेर यस पहाडी मुलुकमा, पहाडी ठाउँ जिल्लाहरूमा, पहाडी गाउँहरूमा विशेष गरेर टोल टोलमा खेलिने भैलाको झल्को मेटिने गरी हामी यो कार्यक्रमलाई यहाँ हजुरका सामु पस्कँदैछौँ। कृपया हाम्रो राष्ट्रिय लोक भजन सैनामैना भन्ने युट्युब च्यानलबाट यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र जुन हामी संस्कार र संस्कृति जोगाउने उद्देश्यका साथ लागेका छौँ, यहाँ हामी हजुरहरूलाई यस 2082 सालको देउसी भैलोको एक झलक प्रस्तुत गर्दैछौँ। हजुरले कृपया यसलाई हेरिदिनुहुनेछ भन्ने आशा लिएका छौँ। र हाम्रो भैलो अब सुरु हुन गइरहेको छ र यहाँ वाद्यवादन टिम, बजाउने टोलीदेखि नाच्ने सबैजना जुटिसक्नु भएको छ। उहाँहरूलाई म कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आहै भैली भन सङ्गी हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै स्वर मिलाइकन, आहै भट्टाउनेको, आहै भट्टाउनेको, ध्यानैमा राखी, ध्यानैमा राखी, आस गरुन् यो टोलामा लक्ष्मीले बास गरुन्।
छ घर बेटीको मन पनि।
राम्रै।
गाउँको अध्यक्ष भए
है सबै ल सबैलाई हार्दिक नमस्कार। आज हामी 2082 सालको तिहार तथा दीपावली मेला कार्यक्रम आज यस पाणिनी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष श्री हरिप्रसाद घिमिरेको घरमा आएर एकछिन सन्ध्याकालीन देउसी भैलो कार्यक्रम गऱ्यौँ र हाम्रो यस देउसी भैलो कार्यक्रमलाई सम्पन्न गर्नको लागि यस घरबाट भएको आर्थिक सहयोगको उच्च सम्मान गर्दै सहभागी सबैजनालाई फेरि हार्दिक हार्दिक धन्यवाद दिँदै हामी अब फेरि अर्को घरमा जाने भएकोले हाम्रो यहाँको सम्पूर्ण कार्यक्रम आजलाई स्थगित गरी अर्को घरमा जानेछौँ भन्दै सबैजनालाई उक्त ठाउँमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त सबैलाई।